आजको यो कथा मेरो प्यारो भाइ पवन अनि रितिकाको। You can say that it's a small dedication from मेरो पवन भाइ to Ritika. I was hanging on social media, having fun with more than 100 plus people on Clubhouse. भन्छन् नि 100 जनाको हजार थरी कुराहरू भनेर। Same thing was happening, तर आज अलि अलग थियो। For the first time I was ready to hear all those voices. तर suddenly I stopped hearing all those voice. मेरो कानले बस एकजनाको आवाज सुन्न थाल्यो। And that voice was coming from Ritika, Ritika. म दुनियाँलाई कथा सुनाउने मान्छे, पहिलोचोटि उसको कथा सुनिरहँ जस्तो भइरहेको थियो। मलाई भन्नु मन त थियो, रितिका, तिमी मेरो शब्दहरूको आवाज बनिदेऊ। तिमी जिन्दगीभरि बोलिरहनु, म शब्द लेखिरहन्छु अनि म सुनि सुनिरहन्छु। मैले लेखेका शब्द तिम्रो आवाजमा मदहोस भइरहन्छु। रितिका, उसको बारेमा के भनौँ? एउटा गाउँमा लोडसेडिङ हटाउने बत्ती जस्तै थिइन्। क्लब हाउसमा ऊ आउने अनि जाने क्रम जारी थियो अनि लागिरहेको थियो कि मेरो मनको गाउँमा लोडसेडिङ भइरहेको छ, बत्ती आउने जाने भइरहेको छ। जब ऊ आउँथे उज्यालो लाग्थ्यो अनि जब ऊ जान्थे अँध्यारो हुन्थ्यो। त्यसै बखत मलाई भन्नु मन थियो कि रितिका, तिमी बसिदेऊ न, नजाऊ न, मेरो मनको गाउँलाई लोडसेडिङ मुक्त गराइदेऊ न। तर सकिनँ। बस लाइन आउने प्रतीक्षामा बसिरहेँ। भन्नुपर्दा म यति इनोसेन्ट छु कि मलाई त केटीसँग कसरी बोल्छन् पनि थाहा थिएन। सो त्यहाँ भएका मान्छेहरूले मेरो मजाक बनाउँदै थिए। खासमा त्यति बेला भन्न सक्थे, रितिका, मेरो अनुहार हेर त, म कतिको नाजुक हुन्छु तिम्रो कुराले। तर that was my first day, अनि म कसरी भन्न सक्थेँ र? मलाई उसँग बोल्ने चाहनाले कहाँ रोक्न सक्थ्यो र? So I was waiting for her good नाइटवाला आवाज। जब उसले गुड नाइट भनी, त्यो गुड नाइटसँगै मेरो निद्रा पनि लिएर गई। कास कास म भन्न सक्थेँ कि रितिका, मलाई तिम्रो गुड नाइट आवाज सुनेर होइन, तिमीलाई हेर्दै निदाउनु मन छ। मैले केही पनि गर्न सकिनँ अनि हार खाएर क्लब हाउसबाट चिप्लिँदै इन्स्टाग्राममा गएँ। दुनियाँ फलोवर बनाउनु मन थियो। मेरो सोच जहिले दुनियाँ फलोवर बनाउने मन थियो, तर सायद म पहिलोचोटि उसको फलोवर बनेँ, उसको फलो बनेँ अनि एक घन्टा कुरेँ।
को हौ तिमी जो सपना।
सायद फर्स्ट टाइम मलाई यो 23 वर्षको एज एक घन्टामा जिए जस्तो लाग्यो। 23 वर्ष काट्न बरु गाह्रो भएन जति त्यो एक घन्टा कुद्न लाग्यो। यतिकैमा नोटिफिकेसन बज्यो and that was from Ritika. उसले मेरो फलो एक्सेप्ट गरेर मलाई फलो ब्याक पनि दिएकी थिए। Not expected. आफ्नो मनलाई रोक्न सकिनँ and I texted 5 लेटर्सको message.
गाह्रो छ नि पर्खन त।
And that was SORRY, sorry. मलाई भन्नु मन थियो यो सरीमा फ्लर्ट गरे भनेर होइन, ती मान्छेका बिचमा तिम्रो हुँ भन्न सकिनँ भनेर माफी मागिरहेको थिएँ। कास मलाई भन्न मन थियो कि मलाई अधिकार दियो, म सधैँभरि तिम्रो हुँ भनेर डिफेन्ड गर्न सकौँ। सरी टेक्स्ट गर्दा गर्दै निदाएछु, पत्तो भएन। जब भोलि आँखा खुल्यो, मेरो आँखा सिधै मेरो छेउमा रहेको मोबाइलमा गयो। धेरै नोटिफिकेसन्सहरूको बिचमा रितिकाको पनि म्यासेज थियो। मैले हतार हतार म्यासेज खोलेँ अनि त्यसमा लेखिएको थियो, सरी क्वेसन मार्क।
तर मलाई भन्नु मन थियो कि त्यो सरी सरी होइन, तिमीसँग बोल्ने एउटा बहाना मात्र हो। हुन त त्यो सरीको पछाडि धेरै कथाहरू थिए, तर मलाई भन्नु मन थियो कि त्यो सरी सरी होइन, तिमीसँग बोल्ने एउटा बहाना मात्र हो। तर मैले सकिनँ। त्यो छोडेर मैले भने नमस्ते। उसले रिप्लाई गरी, oh my god, are you crazy? हेर, म बुझ्दिनँ यस्तो साङ्केतिक भाषाहरू है। कास कास म भन्न सक्थेँ कि पर्ख न, साथ देऊ न, म केही नभनी मेरा मनमा कुरा बुझ्ने हुनेछु कुनै दिन। तर केही नभनी मैले भने, स्ट्रेन्जरहरू यस्तै त हो नि। झ्याप्प रिप्लाई आयो, stranger? Question mark, question mark. If you want then we still can be friends है। कति मिठो म्यासेज थियो त्यो। कास उसको त्यो म्यासेज आउने बित्तिकै म भन्न सक्थेँ कि रितिका, मलाई तिम्रो साथी होइन, तिम्रो जीवन साथी बन्नु मन छ। त्यसपछि हाम्रो नर्मली कुराहरू सुरु भयो। कुरा सेयर गर्दा गर्दै हामी दुवैलाई थाहा भएन कि सायद हामी दुवैले एकअर्कालाई माया गर्न थालिसकेका थियौँ। अनि एक दिन कुरा गर्दै जाँदा कुरा निस्कियो अनि उसले सोधिन्, तिम्रो गर्लफ्रेन्ड त छैन नि, कि फेक आइडीलाई लभ गरेर अझै मन भरिएन? मैले हाँस्दै गरेको इमोट्सहरू पठाएर भने, नाइ छैन नि। उसले फेरि सोधिन्, अनि किन नबनाएको त? हेर्दा त राम्रै देखिन्छौ। कास कास मलाई भन्नु मन थियो तिम्रो लागि भनेरै कुरेर बसिरहेको छु, भनिदेऊ न त तिमी मेरो गर्लफ्रेन्ड। तर भन्न सकिनँ। त्यसको सट्टा मैले भने, होइन यस्तै यस्तै भइरहेछ, बरु तिम्रो बोयफ्रेन्ड छ? यति भन्न साथ उसले भने, नै नै नै, I'm single अनि ह्याप्पी। रितिका, कास म भन्न सक्थेँ कि मसँग मिङ्गल भयो नि you will be happy too, तर रिप्लाई नगरी बसेँ। 5 सेकेन्ड्स, 5 सेकेन्ड्सभित्र उसले फेरि म्यासेज गरी, बिजी? Question mark, question mark. मैले भने, त्यस्तो होइन, I'm just speechless, तर मलाई तिमीलाई के भन्नु छ, I like you, मलाई तिमीसँग हुने मन छ, मलाई मेरो सारा जिन्दगी सुम्पिने मन छ। उसले म्यासेज हेरी तर रिप्लाई आएन। त्यो म्यासेज गरेको भोलिपल्ट मेरो बर्थडे थियो, जुन 30, रातिको ठ्याक्क 12 बजे मैले म्यासेज पाएँ, happy birthday Pawan, sorry for not replying your messages before. मैले भने, thank you, केही छैन। म एकदम छटपटिरहेको बेला I got a message from her friend Bhavana. Bhavana हेर्दै अन्डरस्ट्यान्डिङ जस्तो देखिन्थे। नहुन् पनि कसरी, उसकै ढोकामा पुग्न भनेर हिँडेको म चिप्लिएर उताजो पुगेको थिएँ। अनि भावनालाई मेसेज गरिरहेको थिएँ, कास कास रितिकाको बोयफ्रेन्ड छ भने ब्रेकअप होस्। अनि त्यो टाइममा I was being selfish. तर भावनाले भने, उसको त बोयफ्रेन्ड नै छैन, कसरी ब्रेकअप होस्? केटा हो, एउटा कुरा थाहा छ, मलाई न्युज फिटिक्कै मन पर्दैन, तर फर्स्ट टाइम कुनै न्युज बारम्बार सुनौँ झैँ भइरहेको थियो। त्यो न्युज चाहिँ रितिकाको बोयफ्रेन्ड छैन भन्ने। मलाई बारम्बार एउटै च्यानलमा समाचार सुने झैँ भयो। एन्ड सडनली रितिकाले रिप्लाई गरी, can we meet? Question mark, question mark. त्यो बेला म आकाशबाट खसे झैँ भएँ। त्यो शब्द मैले मेरो लाइफमा फर्स्ट टाइम सुन्दै थिएँ। सो नर्भस हुँदै मैले सोधेँ, हुन्छ भोलि? She said, sure, tomorrow 11:30 AM, but ढिलो भयो भने you have to wait. Ritika, कासमा भन्न सक्थेँ कि रितिका, तिमीलाई भेट्न त सारा जिन्दगी पर्खिन तयार छु। जा भयो, अबको केही घन्टा त के नै हो र। यही सोच्दै म समय कुर्न लागेँ। एउटै फोन सय फेर हेर्न थालेँ। समय बितोस् भनेर गीत सुन्ने क्लब हाउसमा जाने के के गरिनँ। अरे बाबा, आज त मेरा शब्दहरू पनि हराएका थिए। केही समय अगाडिका मेरा सम्पत्ति, मेरा राइटिङ्स पनि मेरा साथ छोडेका थिए। इमेजिनेसन एन्ड रियालिटीको फरक बुझ्दै थिएँ। आज मैले इमेजिन गरेर लेखेका सारा कथाहरू रियालिटीमा चेन्ज हुँदै थिए। मलाई लाग्थ्यो म अर्ध पागल मात्र हो, तर आज यस्तो लाग्यो कि म साँच्चै पागल हो। म प्रिपेयर हुँदै थिएँ जब ऊ आउँछे अनि म कसरी बोल्छु होला भनेर। ऐना अगाडि जान्थेँ अनि आफैलाई हेर्दै भन्थेँ, हाई रितिका, नाइ, हाई रितिका, नो, हे सानो, how sit, hi, how are you, hello, नमस्ते। अनि आफैलाई चित्त नबुझेर आफै फुतफुताउँथेँ। सोच्थेँ कि म कसरी बोलौँ। यतिकैमा नोटिफिकेसन आयो, उसको मेसेज रहेछ, म आउँदैछु है, एराउन्ड 10 मिनट्समा आइपुग्छु। मेरो घर नजिकैको पार्कमा भेट्ने कुरा भएको थियो। सो हतारिँदै चाइनिज पसलबाट किनेको पर्फ्युम लगाउँदै पार्कमा गएँ। ऊ आई, त्यही रातो रङ्गको कपडा, रातो रङ, रातो रङ।
लाखौँ अनुहार देखे मैले, तर तिम्रो रूप सबैभन्दा प्यारो। तिम्रो मायाको ज्योति छ धेरै उज्यालो।
जब म बिहान स्कुल जाने बेला मम्मीले रातो रङको अक्षता मेरो निधारमा लगाइदिँदा भन्नुहुन्थ्यो, कस्तो सुहाएको हो, त्यस्तै सुहाएको थियो उसलाई त्यो रङ। अनि लागेको थियो कि कास मेरो मम्मी यहाँ भएको भए। मम्मीले भन्नुहुन्थ्यो, रितिका तेरो लागि कस्तो सुहाएको। म केही बोल्न सकिनँ उसको अगाडि। ऊ आफै बोल्दै थिए। तस्बिरमा त दुब्लो देखेको थिएँ, अलि मोटो रहेछ। This is how our conversation started. ऊ र म पार्कमा थिएँ, बेन्चमा बसिरहेको थियौँ। अनि एक्कासी उसले भनी, यहाँ कति मान्छे छन् है, एकछिन हामी हिँडौँ न यत्तिकै। अनि मलाई भन्नु मन थियो, कास म भन्न सक्थेँ कि रितिका तिमी भन न मात्र, यो मान्छेहरूको अगाडि त के, तिमीसँग त सारा संसारको अगाडि हात समात्दै हिँड्न तयार छु। पार्क नजिकै बसेर गिटार बजाउने मान्छे थियो। त्यो गिटारको आवाजमा ऊ रमाइरहेकी थिए, कता कता नाचिरहेको थिए। म उसलाई मजाले निहाल्दै थिएँ अनि मनमा नै भन्दै थिएँ, Damn, she is just awesome. She is just beautiful. Pawan, त एकदम लकी छस् यार, त रितिकासँग छस्। उसलाई आफूभन्दा टाढा अब कहिले नै नजान दे। कासमा भन्न सक्थेँ कि रितिका प्लिज मेरो यो हात समातेर मसँगै हिँड न। अनि त्यसपछि नजिकैको रेस्टुरेन्टमा गयौँ। ऊ ठिक्क मेरो अगाडि बसी। मैले मेरो आँखाले अप्सरालाई देखिरहेको थिएँ। अनि यतिकै म वेटर आयो, मेन्यु टेबलमा राख्दै मुसुक्कै स्माइल गरेर गयो। म झन् नर्भस भएँ, मलाई लाज पनि लाग्यो। साथी हो, मैले एउटा कुरा भनेँ कि भनिनँ, त्यो डेट मेरो फर्स्ट डेट थियो। मेन्यु कार्ड उसलाई हेर भन्दै मैले भने, रितिका आम सरी, म कन्फिडेन्ट छैन यस्तो कुराहरूमा, you can order है। अनि उसले मलाई हाँस्दै भनिन्, पागल। केही समयपछि रेस्टुरेन्टबाट बाहिर निस्क्यौँ। नजिकै रहेको स्कुलबाट साना साना बच्चाहरू आफ्नो मम्मी बाबासँग हात समात्दै हिँडिरहेका थिए। उसले त्यहाँ हेर्दै भनी, I miss my childhood. अनि मैले भने, I wish कि मेरो पनि यस्तै बालपन हुन्थ्यो। साँझ झमक्क रात परिसकेको थियो, घर जाने कुरा चल्दै थियो। अनि त्यही बिचमा, मलाई भन्नै लाज लाग्दैछ, अनि त्यही बिचमा उसले आफ्नो हातले मेरो हात चरप्प समाते। म भनौँ त के भनौँ, म मेरो संसारलाई आफ्नो हातमा लिँदै थिएँ। हामी केही बोल्न सकेनौँ। ऊ मतिर फर्की अनि मेरो आँखामा हेरी। कास म भन्न सक्थेँ कि रितिका प्लिज, म तिम्रो आँखामा हेरिरहेँ भने यहीँ रुन्छु। बस त्यो मोमेन्ट क्याप्चर गरिसकेँ। ऊ अझै नजिक आए अनि मलाई लाग्यो She gonna kiss me. जब ऊ नजिक आई, मलाई लाग्यो कि मेरो सारा संसार मेरो अगाडि आउँदैछ, मलाई हेर्दैछ। जुन अँध्यारो कोठामा तडपेर बसिरहेको थिएँ, त्यो कोठामा बत्ती बाल्दै कोही आएको छ अनि भनेको छ कि तेरो कोठा अँध्यारो छैन, म छु नि, नआत्ती, तेरो जिन्दगी फेरि अँध्यारो हुन दिन्न। अनि म अझ नर्भस भएँ। And she said, "Thank you. It was my first date ever." Ritika, कास कास म भन्न सक्थेँ कि म नि यो दिनको लागि 23 वर्षदेखि कुरिरहेको छु। यति भन्दै अब जानुपर्छ, I'm getting late भन्यो उसले। त्यो कुरामा मैले धेरै केही भन्न सकिनँ। म हाँसेँ अनि ओके भने। अनि त्यसैमा शब्द जोडेर "Thank you for giving me an opportunity to feel how love feels like" भने। उसले भने, "It's okay पागल।" अनि मेरो आँखा अगाडिबाट ऊ हराउँदै गई। मलाई यस्तो लाग्दै थियो कि कास समय यहीँ रोकियोस्, ऊ फर्केर हेरोस् मलाई, पलट पलटवाला टाइपको। समय पनि कति छिटो बितेको। कास त्यो घडीको सुई त्यही रोकियोस् अनि सबै स्तब्ध होस्। तर म अनलक्की थिएँ। त्यसपछि हाम्रो कुराहरू हुन्छ, मैले उसलाई पाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यस्तो नरहेछ। केही भएन, बरु उल्टै बोलचाल कम हुन थाल्यो। करिब 9 महिनापछि म नेपाल गएँ। उसको कलेजको बिदा भएपछि ऊ पनि नेपाल जाने प्लान गरेकी रहेछिन्। मैले त्यो 9 महिना कसरी काटेँ म आफैले थाहा थिएन। म नेपाल जाने दिन आयो। सामान प्याक गरेर नेपाल जान भनेर कुरिराखेको थिएँ। ठ्याक्क मैले एउटा केटीलाई देखेँ। ऊ रितिका जस्तै देखिन्थे। मन थाम्न सकिनँ अनि गएर हे भने। ऊ मतिर फर्कियो अनि भने, "पवन, तिमी?" Question mark. म अक्कमक्क परेँ। के बोलौँ के बोलौँ भए। उस्तै देखेको केटी ऊ नै थिइन् यार। अनि थाहा छ, मैले सुसाइड कमिट गरेको थिएँ पहिला, बट लक्कीली जीवन जिउने सेकेन्ड चान्स पाएको थिएँ। त्यस्तै फिल भयो, God is giving me another chance to get her back. हाम्रो प्लेन एउटै थियो, कतार एयरलाइन्स। खासै मान्छे थिएनन्, सो आँट गरेँ अनि सिधै उसको सिटमा गएर बसेँ। अनि आज सब कुराले साथ दिँदै थियो। उसको छेउको सिटमा कोही मान्छे थिएन। त्यो सिटले पनि मलाई कुरेर बसिरहेको थियो। म त्यहाँ गएर बसेँ अनि उसले भने, "तिमी अझै उस्तै छौ है।" कास कास मलाई भन्नु मन थियो, सबै कुराले साथ त दिए, अब तिमी पनि साथ देऊ न, नयाँ जिन्दगी सुरु गरौँ। तर नबोली बसेँ। यतिकैमा उसले भने, "अनि तिमीले गर्लफ्रेन्ड बनायो? अब नेपाल गएर बिहे गर्ने होला नि, होइन?" मैले भने, "छैन बनाएको, मलाई कसले हेर्छ र? अब नेपाल गएर बिहे गर्छु होला, कोही पाइहालान् कि आँखा फुटेकाहरू।" मैले फेरि थपेँ। यस्तो कुराहरूमा म धेरै थप्ने गर्छु। यसै बिचमा हामी नेपाल पुग्यौँ। नेपाल पुगेपछि मलाई लाग्यो अब हाम्रो कन्ट्याक्ट हुँदैन। जाँदाखेरि पनि उसले राम्रो रिस्पोन्स गरेर गएकी थिइन। त्यसैले 3 डेजपछि मैले उसलाई कन्ट्याक्ट गर्न कोसिस गरेँ। मैले एउटा म्यासेज लेखेको थिएँ, जुन म्यासेजमा सब कुराहरू लेखिएको थियो। You can से मैले कति मन पराउँछु उसलाई, कति म्याटर गर्छ मेरो लाइफमा, म कति नर्भस हुन्छु उसको अगाडि, आफूले आफूलाई कति डिफेन्ड गर्छु, म उसको लागि के गर्न सकिनँ। मेरा मनका भाव सब ती लेटरमा लेख्थेँ अनि लास्टमा लेखेँ, "रितिका, I love you." मलाई आजसम्म उसको लागि भन्न मन भएका कुराहरू सबै पोखेँ। जति पनि कुरा थिए मनमा सब लेखिदिएँ अनि एउटा सानो प्रस्ताव छोडेँ, बिहे गर्छौ मसँग? अनि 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 के भयो बाबा भन्दै छोरी बोली। अनि मैले छोरीलाई आफ्नो काखमा राख्दै भने, त्यसको 2 वर्षपछि तिमी भयो। छोरीले मक्क पर्दै सोधी, अनि बाबा मम्मीले के भन्नुभएको थियो? मैले हाँस्दै मेरो छोरीलाई भने, तिम्रो मामुले भनेकी थिए, "पवन, you know I love you too. मैले पहिला नै भनेको थिएँ नि, good things takes time. I was waiting for this day, तिमी कहिले एप्रोच गर्छौ भनेर। I always waited for you. तिमीलाई थाहा छ, त्यो दिन जुन दिन हाम्रो डेट सकिएपछि मैले भनेको थिएँ कि यो मेरो फर्स्ट डेट हो भनेर। So for your kind information, त्यो मेरो लास्ट डेट पनि थियो, किनकि अब तिमीसँग डेट गर्ने समय होइन, सारा जिन्दगी बिताउनु थियो। लेट गर्यो तर गर्यो। अनि यतिकैमा छोरी बोली, अनि बाबा मम्मीलाई नदेखि माया गर्नुभएको कस्तै हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो थाहा थिएन? यतिकैमा पछाडिबाट रितिका आए अनि भनी, बाउ छोरीको गनगन अझै सकिएन? अनि मैले रितिकालाई हेर्दै भने, जब कोही मान्छेले गर्ने बिहेव मन पर्न थाल्छ नि, तब अनुहार होइन मनसँग प्रेम गरिने रहेछ।
प्यारो।